यहाँ बसेर खाने के मजाले आनन्द लोकल तरिकाले खाने, यो बच्चामा कसरी खान्थ्यो।
चिया र वाइन पनि बनाउन सकिन्छ भन्नुहुन्छ।
Hello guys, welcome to my vlog. आज चाहिँ हामी जिन बिन ग्रुप भएर ब्याचहरू सबैजना मिलेर कफी भिजिट कास्कीमा रहेको पोखरामा रहेको कफी भिजिट फार्ममा आउँदैछौँ।
पोस्ट गर्नु ल।
हजुर हुन्छ। पोखराको हाम्रो नेपालको सरकारी कार्यालय पोखरामा रहेको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालयमा छौँ हामी। सबैजना हेर्न सक्नुहुन्छ, पछाडि सबै ग्रुपमा आएका छौँ र हाम्रो जिन बिन्सको प्रोपाइटर दाइ पनि हाम्रो साथमा हुनुहुन्छ। Let's go guys. आज चाहिँ म तपाईँहरूलाई कफीको बारेमा फुल भिडियो देखाउने छु।
के गरेको थाहा छ तपाईँलाई?
हजुर ल ल, सबैजना चाहिँ हामी कार्यालय भिजिट गर्दैछौँ। यो एरिया ठुलो छ यो।
यो के हो? यो के को बोट होला? देख्नु भएको छ? कफी नै हो। नाम के होला? Coffee cherry. विश्वमा कतिवटा प्रजातिको कफी हुन्छ? रोबस्टा र यहाँले दुईटा मात्र सुन्नु भएको छ है। हाम्रो वर्ल्डमा चाहिँ 6000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ स्पेसिस कफी हुन्छ है। तर हामीले कन्ज्युम गर्ने भनेको चाहिँ जम्मा चारवटा है। चारवटा भनेको चाहिँ अरेबिका, रोबस्टा, लाइबेरिका र एक्सेल्सा होइन, चारवटा मात्रै गर्छौँ। र बढी कन्ज्युम गर्ने भनेको चाहिँ कुन हो? अरेबिका है। अरेबिका र अनि त्यस पछाडि सेकेन्डमा चाहिँ रोबस्टा आउँछ है। अनि रोबस्टा बाहेक अरू जातहरू भनेको तपाईँले यहाँ देख्नु भएको छ, कफी, लाइबेरिका र एक्सेल्सा भनेको यो चाहिँ ब्रिडिङमा प्रयोग हुन्छ। यो चाहिँ खानको लागि भन्दा पनि अहिले बढी नयाँ नयाँ जातहरू होइन, राम्रो उत्पादन दिने जातहरू चाहिँ निकाल्नको लागि चाहिँ यो दुईवटा जातहरू प्रयोग गरिन्छ। अहिले हाम्रो चाहिँ सबै नेपालमा जति पनि कफी उत्पादन हुन्छ यो अरेबिका कफी हो है। तपाईँले जति पनि यहाँ हाम्रा क्याफेहरूमा देख्नुहुन्छ नि, यो अरेबिका क्याफे, अरेबिका कफी र रोबस्टा कफी हो। फेरि अब कफी भनेको चाहिँ के हो? कफी भनेको फेरि व्यापार पनि हो। कफी भनेको ट्रेड हो है। किन ट्रेड हो भन्दा कफीमा विभिन्न मूल्य श्रृङ्खला हुन्छ। हेर्नुहोस् त, यो भनेर जुन तयारी कप छ नि, यो तयारी कपसम्म आउँदाखेरि कतिवटा प्रशोधन हुँदो रहेछ त, कतिवटा भ्यालु चेन हुँदो रहेछ। हेर्नुहोस् त, तपाईँहरूले त अहिले बारिस्ता गर्दा के गर्नुहुन्छ, तपाईँलाई यो रोस्टेड बिन्स दिन्छ होइन, त्यसलाई चाहिँ अब ग्राइन्ड गर्नुहुन्छ, अनि तपाईँ मेसिनमा लानुहुन्छ, कुन खालको कफी बनाउने हो होइन, त्यही खालको चाहिँ तपाईँले चाहिँ रेसियो मेन्टेन गरेर कफी बनाउनुहुन्छ होइन। त्यही हो नि त तपाईँहरूलाई। तर योभन्दा अगाडि हेर्नुहोस् त, कतिवटा भ्यालु चेन छ यहाँ त। तपाईँ कफी बनाउनुको लागि पहिला किसान बन्नु पर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई थाहा छ, कफी भनेको चाहिँ एकदमै किसानले, साना किसान समूह सहकारीबाट उत्पादन गर्ने हो नि त प्रायः। त्यही भएर रेस्पेक्ट the beans भन्छ क्या। तपाईँले बिन्सलाई जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। किन रेस्पेक्ट गर्नुपर्छ भन्दा यहाँसम्म आउँदाखेरि यत्रो किसानले दुःख गरेर उत्पादन गर्नुभएको छ। त्यही भएर बिन्सलाई जहिले पनि रेस्पेक्ट गर्ने है। ल हेर्नुहोस् है, वर्ल्डमा 70% प्रोडक्सन चाहिँ यो अरेबिकाको हुन्छ होइन, 30% चाहिँ रोबस्टाको हुन्छ है।
रोबस्टा।
त्यसले गर्दाखेरि हाम्रो कन्ट्रीमा चाहिँ 100% प्रोडक्सन अरेबिका कफीको छ है। अब यहाँ हेर्नुहोस् त, कफी भनेको विभिन्न जातहरूको हुन्छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने 25वटा जातको कफीहरू देख्नुहुन्छ। कुनै ठुलो, कुनै होइन सानो, कुनै चाहिँ पहेँलो, कुनै चाहिँ पिङ्क होइन, तपाईँको विभिन्न जातको छ। हेर्नुहोस् त, कसैको तपाईँको चाहिँ यो बेस पार्ट ठुलो हुन्छ, कसैको अगाडिको हुन्छ होइन, कलर पनि डिफ्रेन्ट हुन्छ। यो चाहिँ विभिन्न खालको भेराइटी हुन्छ। कफी कहिले भएको थाहा छ? उत्पत्ति भएको ओरिजिन कहाँबाट हो थाहा छ तपाईँहरूलाई?
हजुर।
इथियोपिया है। अनि कफी कसले पत्ता लगाएको थाहा छ?
कल्दी।
कोट।
काल्दी नामको गोठालाले हो। गोठालाभन्दा पहिला कसले खाएको? बाघले। त्यही भएर कफी कसले पत्ता लगाएको त? बाघले, होइन? अनि कफा भन्ने स्टेट छ कि त्यहाँ इथियोपियाको कफा भन्ने चाहिँ स्टेटबाट चाहिँ त्यो प्रान्तबाट पत्ता लगाएको भएर पछि यसको नाम चाहिँ कफी भएको है। नेपालमा कहिले आयो थाहा छ? 95,
1938 जस्तो लाग्छ सर।
1938 अनि 1938 अर्थात् चाहिँ 1990 विक्रम सम्वत 1995 भनेपछि नेपालमा कफी कति कति भयो सुरुवात भएको भन्दा अहिले हाम्रो 87 वर्ष भएछ है, 87 इयर्स
हजुर, हिरागिरी। 38 95।
हजुर।
भएछ है। कफी कहाँबाट थाहा छ?
सेम।
उहाँले भन्नुभयो आप्चरबाट होइन।
हजुर सर।
कफी भनेको चाहिँ के हो? स्टिमुलेन्ट हो। स्टिमुलेन्ट भनेपछि तपाईँको चाहिँ तपाईँले खाएको 15-20 मिनटमा नै त्यो ब्लडमा पुग्छ तपाईँले खाएको कफी क्याफिन, अनि त्यसले चाहिँ हाम्रो यो नर्भ सिस्टमलाई एक्टिभ बनाउँछ। त्यो भयो भने के भयो, तपाईँलाई चाहिँ निन्द्रा लागेको छ, निन्द्रा लाग्नु भएन, अल्छी लागेको छ भने अलिक तपाईँको चाहिँ जाँगर प्रदान गर्ने भयो होइन, एक्टिभ बनाउने भयो। त्यसले गर्दा पहिलो भनेको चाहिँ यसको सोर्स अफ एनर्जी नै हो। अनि अरू भनेको चाहिँ एकदम मोर देन 100 भन्दा बढी चाहिँ यसका 100 भन्दा बढी यसका फाइदाहरू छन्। क्यान्सरको कुराहरू छ होइन, तपाईँको चाहिँ यो लाइफ स्पान चाहिँ बढाउन सक्ने क्यापासिटी केमा छ? कफीमा छ।
कफीमा।
त्यसले गर्दाखेरि हामी के गर्छौँ? नियमित कफी खान्छौँ। दिनमा कतिसम्म कफी खान मिल्छ होला यहाँलाई थाहा छ के? तपाईँहरू त अब दिनमा अब टेस्ट गर्ने होला, 4-5 कप होइन, 7-8 कपसम्म पनि खानुहुन्छ होला होइन।
थाहा भएन।
हजुर।
बारिस्ताहरूले कस्तो बनायो भनेर आफैले बनाएको कफी चाहिँ टेस्ट गरिराख्नु पर्दाखेरि चाहिँ धेरै हुन्छ होला।
हजुर,
तर नर्मल्ली दिनमा चाहिँ कति कप जति क्याफिन कफी चाहिँ हामीले खाने गर्छौँ?
मलाई चाहिँ 4 कप खाएपछि अलिक उस हुन्छ सर, अलिक हल्का टाउको, हजुर, अलिक बढी भएको हुन्छ सर, सिङ्गल सर।
बढी हुन्छ सिङ्गल सर।
हजुर।
हामी चाहिँ प्राय चाहिँ 4 कपभन्दा बढी कफी चाहिँ प्राय चाहिँ नखाने भन्छ कि साइन्सले होइन। किन भन्दा हामी 400 mg भन्दा बढी चाहिँ क्याफिन इन्टेक गऱ्यौँ भने हाम्रो सर्क्याडिक रिदम हुन्छ नि, तपाईँहरूको चाहिँ एउटा यति सुत्ने उठ्ने होइन, त्यो एउटा साइकल हुन्छ कि हाम्रो, त्यो हाम्रो ब्रेनले बनाइरहेको हुन्छ, त्यो साइकललाई डिस्टर्ब गर्छ अरे क्या। त्यही भएर before sleep 6 hour before sleep चाहिँ कफी खानु हुँदैन भन्छ नि। 5 देखि 6 घन्टाभन्दा सुत्नुभन्दा पहिला तपाईँले कफी खानु हुँदैन भन्ने चाहिँ एउटा साइन्स छ क्या। त्यसले के गर्छ भने यदि तपाईँ चाहिँ 9 बजे अथवा सुत्नुहुन्छ भने तपाईँ 5-6 बजे कफी खानुभयो भने तपाईँको सर्क्याटिक रिदम भन्छ त्यो चाहिँ त्यसलाई डिस्टर्ब गर्छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो अब निन्द्रा नलाग्ने अथवा चाहिँ ढिलो अबसम्म सुत्नुपर्ने होइन, अनि फेरि बिहान उठ्दा उठ्ने, त्यस्तो खालको एन्जाइटीहरू हुने, यस्तो खालको समस्याहरू हुनसक्छ। सबै व्यक्तिले कफी खान मिल्छ, 2-3वटा केसमा बाहेक अरू सबै मान्छे व्यक्तिले चाहिँ जस्तो अवस्थामा पनि कफी खान मिल्छ है। के के हुनसक्छ 2-3वटा अवस्थाहरू? हाई ब्लड प्रेसर है, प्रेसर भन्दा पनि हाई ब्लड प्रेसर, फेरि सामान्य प्रेसरले पनि चाहिँ कफी नखाने भन्ने हुँदैन, खान मिल्छ है। अनि अर्को प्रेग्नेन्सीको विदिन 3 मन्थ है, त्यो चाहिँ कफी खानु मिल्दैन। अर्को एकदमै हाई एन्जाइटी पर्सन हुन्छ नि, एकदमै त्यो जसले चाहिँ डिप्रेसन एन्जाइटीको औषधि खाइराख्नु भएको छ, उहाँहरूले चाहिँ तिनवटा अवस्थामा यो के अरे यो चाहिँ खानु मिल्दैन है। तिनवटा अवस्थामा अरू जसले पनि कफी खान हुन्छ है। अब यहाँ चाहिँ म तपाईँहरूलाई एक रोपनीमा कफी खेती गऱ्यो भने, किन भन्दा कफी भनेको व्यापार हो होइन। यदि तपाईँ चाहिँ नेपालमै केही गर्ने सोच छ, बारिस्ता बन्दै हुनुहुन्छ, क्याफेमा काम गर्दै हुनुहुन्छ अथवा क्याफे खोल्दै हुनुहुन्छ भने तपाईँहरूलाई म एउटा सुझाव दिन चाहन्छु। अब तपाईँले चाहिँ कफी किनेर मात्रै चलाउने होइन, कफी प्लान्टेसनमा पनि जानु पर्यो। किन जानु पर्यो? हामीसँग कफी छैन। अब कफी छैन भन्नुको मतलब अब हामीले के गर्नु पर्यो?
उत्पादन।
उत्पादन गर्नु पर्यो, कफी फलाउनु पर्यो होइन। त्यसले गर्दाखेरि बजारमा हेर्नु भने कफी बिन्सको प्राइस के छ?
हाई।
हाई बढिरहेको छ। पहिला तपाईँको चाहिँ 1200, 1300, 1400मा पाउने बिन्स अहिले 2500, 3000 पुगिसक्यो। कफी सर्टेज छ होइन। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो? अब आफै कफी फलाउनुतिर लाग्नु पर्यो। यदि तपाईँलाई चाहिँ वर्षमा मानौ तपाईँले चाहिँ 300 केजी कफी तपाईँको क्याफेलाई चाहिन्छ भने एटलिस्ट तपाईँले 150 केजी कफी तपाईँ अब आफै प्रोडक्सन गर्नु पर्यो है। 50% प्रोडक्सन चाहिँ तपाईँको आफ्नो हुनु पर्यो, 50% चाहिँ कलेक्सन अथवा चाहिँ तपाईँले मार्केटबाट किन्न सक्नु पर्यो। त्यो गर्नुभयो भने तपाईँको बिजनेस सस्टेन गर्न सहज हुन्छ क्या। किन भन्दा बिन्सको प्राइस बढाइ बढाइ छ, अनि तपाईँको चाहिँ होइन, अनि तपाईँले बिन्स पाउनुहुन्न, राम्रो बिन्स पाउनुहुन्न। अहिले तपाईँले चाहिँ अब हामीले यो फाल्ने बिन्स भनेर यो फाल्नुपर्छ, यो डिस्कार्ड गर्नुपर्छ भनेको बिन्स पनि अहिले बजारमा तपाईँको चाहिँ 2000, 2500 किलो पर्छ खालि, जब कि हामी त्यसलाई फाल्छौँ, त्यो डिस्कार्ड, त्यो खान योग्य छैन, ढुसी लागेछ, मोड आइरहेछ है, यसमा चाहिँ पुरा ओक्राटक्सिन छ र चाहिँ क्यान्सरै लाग्ने खालको छ भने पनि अहिले हेर्नुभयो भने हामीसँग त्यस्तो बिन्सहरू छ। तर कसैले चाहिँ हामीलाई मलाई बेच्नुहोस्, हामी यति मूल्य दिन्छ भनेर आउनुहुन्छ क्या। त्यो किन भनेको होला भन्दा बजारमा कफी छैन, सर्टेज छ, त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ फलाउनतिर जानुपर्छ। अब एक रोपनीमा हेर्नुहोस् त, हामी 100 बोट लाउँछौँ, एउटा मिनिमम एभरेज प्रोडक्सन हाम्रो 5 केजी छ भने पछाडि वार्षिक लागत प्रति रोपनी 25,500 छ भने पछाडि तपाईँको इन्कम चाहिँ 52,500 छ भने एक रोपनीबाट तपाईँ 27,000 इन्कम गर्न सक्नुहुन्छ है। भनेपछि अब तपाईँहरू कफी प्लान्टेसनमा पनि जानु पऱ्यो क्या। नेपालमा कति कफी फल्छ तपाईँहरूलाई थाहा छ? हाम्रो वर्षमा अहिले जम्मा 642 मेट्रिक टन ग्रिन बिन्स फल्दो रहेछ क्या, हामी उत्पादन गर्दछौँ है। अहिले नेपालमा चाहिँ हाम्रो 5501 हेक्टरमा चाहिँ कफी खेती छ है नेपालमा चाहिँ। तपाईँले यो हेर्नुभयो भने हाम्रो कफी चाहिँ 14-15 डलरमा बिक्री हुन्छ होइन। हामी बेच्दाखेरि बाहिरबाट कफी ल्याउँदा कति पर्छ थाहा छ? 5 डलरमा चाहिँ हामीले किन्छौँ कि कफी। भनेपछि कुन कफी महँगो रहेछ? नेपालको कफी महँगो रहेछ है। किन महँगो पर्यो होला? हाम्रो कफी चाहिँ हाई अल्टिट्युड कफी हो, हाम्रो अरेबिका कफी हो होइन, अनि तपाईँको हाम्रो अर्ग्यानिक कफी हो, हाम्रो स्पेसियालिटी कफी हो। त्यो भएको भएर हाम्रो कफी के छ? महँगो छ। अनि जस्तो किसानहरूले उत्पादन गर्नुहुन्छ नि कफी, अनि प्रत्येक वर्ष हामीले मूल्य पनि तोकिदिन्छौँ। यो हामीले सरकारले यति यति चाहिँ दिनुपर्छ है किसानलाई भनेर मिनिमम हामीले मूल्य पनि तोकिदिन्छौँ। हेर्नुहोस् त, तपाईँलाई फ्रेस चेरी भनेको टिपेको दाना, त्यसको 105 रुपियाँ रहेछ मिनिमम। तर बजारमा किसानले कति पाउँछ थाहा छ? अहिले 120, 130, 140, 160 रुपियाँसम्म चाहिँ किसानले पाउनुहुन्छ है मूल्य। 5 मिनटको मूल्य कति रहेछ हेर्नुहोस् त, 535 रुपियाँ रहेछ है। हामीले 535 रुपियाँ तोक्छौँ। 5 मिनट भन्ने थाहा छ नि यहाँहरूलाई? 5 मिनट भनेको बोक्रा फाले पछाडिको है। त्यसको 535 रहेछ भने पछाडि किसानले अहिले कति पाउँछ थाहा छ? 800, 900, 1000, 1200सम्म चाहिँ किसानले पाइरहेको अवस्था छ। यो 5 मिनट यो देख्नुभयो है। यसलाई चाहिँ हामी बिन बेल्ट भन्छौँ क्या। विश्वमा कफी फल्ने भनेको यहाँ भित्र हो कि, यो इक्वेटर लाइनबाट भित्र हो होइन। यो जुन हाम्रो कफी कलर देखाइएको छ यो लाइनमा। तर नेपाल चाहिँ यो बिन बेल्टभन्दा माथि छ, हजुरको चाहिँ उत्तरतिर छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ विदेशीले चिन्दाखेरि नेपालमा पनि कफी फल्छ र भन्छ है। तर हाम्रो चाहिँ यो नेचुरल गिफ्ट हो, हाम्रो चाहिँ विदेशीले भन्दा माथि चाहिँ भन्दा पनि माथि भएको हुनाले हाम्रोमा पनि कफी फल्छ। यो।
गिफ्ट हो। विदेशीको म्यापमा चाहिँ छैन नेपाल कफी फल्ने म्यापमा होइन, तर हाम्रोमा कफी भइरहेको छ भने पछाडि के भयो? यो भनेको हाम्रो लागि अवसर भयो। हेर्नुहोस् त कफीमा कति अवसर रहेछ। तपाईँले फ्रेस चेरीदेखि तपाईँ चाहिँ कपसम्म आउँदाखेरि कति कति मूल्य रहेछ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ है। जस्तो टिपीको दानाको मूल्य कति रहेछ भन्दा 105देखि 165 रुपियाँसम्म रहेछ। अनि पाँच भन्छ नि, एक यो रातो बोक्राहरू फालेको अथवा पहेँलो बोक्राहरू फालेको कफीको मूल्य कति रहेछ?
535।
535देखि 1000 रुपियाँसम्म बिक्री हुँदो रहेछ। अनि त्यो जुन भुट्ने दाना हुन्छ नि ग्रिन बिन्स, यसको मूल्य कति रहेछ?
50 2000।
2000सम्म पर्दो रहेछ है। अनि जुन भुटेको दाना कति पर्दो रहेछ? 2200देखि 5000सम्म बिक्री भइरहेछ हेर्नुहोस् त। अब तपाईँलाई एनारोबिक कफी अलिकति यो थाहा छ नि हजुर तपाईँहरूलाई, अनि हनी प्रोसेस कफी होइन, ड्राई नेचुरल कफी, तपाईँको चाहिँ सेमी तपाईँको चाहिँ यो हलिम कफी भन्छ क्या यो, अनि धेरै यो प्रोसेसिङहरू छ। अनि त्यसको चाहिँ फरक फरक हुन्छ। हाम्रो हनी प्रोसेसको चाहिँ 6000, 7000, 10,000 होइन, एनारोबिक नेचुरलको छुट्टै छ, वासको छुट्टै छ, फरक फरक छ। हेर्नुहोस् त, अब अहिले ग्राउन्ड कफी किन्नु पऱ्यो भने कति पर्छ? 2500भन्दा माथि पर्छ। राम्रो अलिक राम्रै कफी ठिक्कको, त्यो धेरै राम्रो पनि होइन, धेरै एकदमै कम पनि होइन, ठिक्कको है। किन्नु पऱ्यो भने नर्मल कफी किन्नु पऱ्यो भने अहिले 2500भन्दा माथि पर्छ होइन, त्यही हो नि। अब एक कप कफीको मूल्य हेर्नुभयो भने अब कति पर्ला क्याफे अनुसार? तपाईँहरूकोमा कति छ अहिले यसमा हाम्रो?
हाम्रो 100देखि 150सम्म छ।
150।
100को हिसाबले पनि अब त्यो 100को हिसाबले पनि 10 ग्राम कफी बनायो भने पनि 10,000।
10,000। हेर्नुहोस् त कति पर्छ भनेपछि यो बेच्दा फाइदा छ कि यो बेच्दा फाइदा छ?
कफी।
यो किन फाइदा भयो होला? भ्यालु एडिसन भयो, यसलाई भन्छ हाम्रो भ्यालु एडिसन। हेर्नुहोस् त, यो गर्दा एउटा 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 गर्दा यो, यो गर्दा एउटा होइन। यो भनेको चाहिँ फाइनल क्याफे ओनरहरू जस्तो हुनुहुन्छ, क्याफेहरू खोल्नु भएको छ, तपाईँहरू बारिस्ता भइसकेपछि पनि अब यो नै बढी काम गर्नुहुन्छ होला होइन, यो कुराहरू। त्यसले गर्दा यसलाई भ्यालु एडिसन भन्छ। त्यसले गर्दाखेरि कुन कुराहरू बेच्दाखेरि चाहिँ महँगो मूल्यमा बेच्न सकिन्छ, बढी फाइदा हुन्छ भन्दा अब धेरै के छ, तपाईँहरूलाई मैले यत्रो पढाएँ होइन, तपाईँहरू अब किसान बन्नुहोस् भनेर तपाईँहरूलाई नाक खुम्चाउनुहुन्छ, तर तपाईँ क्याफे खोलेर चाहिँ कफी बेच्नुहोस् भने वा किन होला भन्दा भ्यालु एडिसनमा काम गर्न जो पनि इन्ट्रेस्टेड हुन्छ होइन। यसमा मार्जिन धेरै छ, यसमा लगानी इन्भेस्ट धेरै छ, दुःख छ होइन, टाइम कन्ज्युमिङ छ। त्यसले गर्दाखेरि जहिले पनि यो हाम्रो यो भ्यालु एडिसनमा भ्यालु चेनमा काम गर्नेले यहाँहरूको किसानहरूको चाहिँ रेस्पेक्ट the beans भन्ने कारण चाहिँ त्यो हो क्या। कमसेकम कफीको लागि चाहिँ हाम्रो 4-7वटा कुरामा चाहिँ ध्यान दिनुपर्छ है। यदि तपाईँ कफी प्लान्टेसन गर्ने हो भने पहिलो कुरो जलवायु उचाइ। हामी कति उचाइमा कफी लाउँछौँ? 800देखि
3000।
1600 मिटर है। 1600 किन भनेको भन्दा माथि 1600 1800 मिटर माथि गइसकेपछि हिउँ तुसारोले पर्न सक्छ, त्यसले कफीलाई असर गर्न सक्छ भनेर 800देखि 1600 राखेको है। 800 किन राखेको होला तल फेरि?
तराई।
800 हामी चाहिँ स्पेसियालिटी कफी उत्पादन गरिरहेको छौँ, मिठो कफी तपाईँले भन्नुभयो नि स्विट होइन, फ्लोरी, तपाईँको चाहिँ टी लाइक बडी होइन, अनि तपाईँको चाहिँ फ्रुटी फ्लेभर, हल्का सिट्रसी कफी चाहियो नि त हामीलाई। त्यो भएको भएर 800 मिटर भनेको चाहिँ अलिकति मिठो खालको कफी आउनु सक्ने भएको भएर हामी 800भन्दा माथि राखेको है। हुन फेरि 600, 500, 400मा पनि कफी हुन्छ, तर राम्रो कफीको लागि 800भन्दा माथिको हाइट चाहिन्छ। यो तपाईँहरू बसिरहेको बेड कति हो थाहा छ? 840 अल्टिट्युड छ है। भनेपछि यो पनि कफी ग्रोइङ एरिया भयो है। अनि मोडा छ नि, मोडाले पनि धेरै फरक पर्छ है। तपाईँहरू चाहिँ मोडा अनुसार जति उचाइमा गयो त्यति चाहिँ चिसो बढ्ने भएको भएर फेरि हामी तल चाहिँ उत्तरी फेसिङमा चाहिँ हामी स्लोपमा चाहिँ कफी लाउँछौँ होइन। बढी उचाइमा गयो भने हामी दक्षिण उचाइमा चाहिँ हामी कफी लाउँछौँ है। अब माटो त फेरि चाहियो, हामी त माटोमै रोप्ने हो। त्यसले गर्दाखेरि मलिलो कालो माटो होइन, प्राङ्गारिक पदार्थ अर्ग्यानिक मेटेरियल भएको माटो चाहियो, यो पनि हामीले चाहियो। सिँचाइ सुविधा, जल, मल र बल नभइकन कफी लाउन सकिँदैन होइन। त्यसले गर्दाखेरि सिँचाइ पनि चाहियो। अनि छारी, अब एउटा चाहिँ कफीलाई अरू बालीभन्दा कफी किन फरक छ भन्दा कफीलाई सेड चाहिन्छ है। कफी भनेको चाहिँ सेडमा हुने बाली हो है, सेड लभिङ क्रप हो। एकदम बढी चिसो र बढी तातोमा भयो भने कफी मर्न सक्छ। त्यसले गर्दा कफी भनेको चाहिँ यो सेड प्रिफर गर्छ, सेडमै लाउनुपर्छ। यहाँ तपाईँले देख्नु भएको छ नि, जस्तो सुन्तलाहरू अरू चाहिँ हामी खुल्लामा पनि लाउन सक्छौँ, तर कफी चाहिँ हामी सेडमा मात्र लगाउँछौँ है। अब अर्ग्यानिक नेपालको कफी किन स्पेसियालिटी छ, किन हाई डिमान्डिङ छ, यसको मार्केट किन पोटेन्सियल छ भन्दा नेपाली कफी भनेको अलवेज के हो, अर्ग्यानिक हो, 100% अर्ग्यानिक हो होइन। हामी यसमा अर्ग्यानिक पेस्टिसाइडहरू होइन, अर्ग्यानिक केमिकल फर्टिलाइजरहरू हामी केही पनि हाल्न पाउँदैनौँ है, त्यो चाहिँ अर्ग्यानिक छ। अनि अर्को महत्त्वपूर्ण भनेको चाहिँ क्वालिटी सिडलिङ चाहियो हामीलाई। यदि तपाईँ कफी लगाउने भने त्यो सबै कुराको एउटा क्वालिटी चाहिँ बिरुवा चाहियो, क्वालिटी सिडलिङ चाहियो। यी कुराहरू तपाईँ यदि कफी लाउँदै हुनुहुन्छ भने तपाईँले ख्याल गर्नु होला है।
यो वास भयो त्यो हनी।
वाउ, यो सेमी, यो हनी ठ्याक्कै त होइन, सेमी टाइपको हो कि सेमी वास।
यहाँबाट बिक्री गर्नु चाहिँ गर्नुहुन्न?
हजुर, उहाँहरूले उ गर्नुहुन्छ नि, यही उठाएर उ त्यो फ्रेस चेरीहरू गर्नुहुन्छ।
यहाँबाट बिक्री गर्नु चाहिँ गर्नुहुन्न? हजुर,
यो पालि अहिले नयाँ सर आउनु भएको, अनि त्यस पछाडि चाहिँ अब उहाँहरूले अहिले प्रोसेस पनि गर्नुभएको छ कि बिक्री पनि गर्नुहुन्छ। तपाईँहरूलाई धेरै थाहा
तिमी त ट्यालेन्टेड रहेछ भाइ, मलाई त आउँदै आउँथेन।
अनि थाहा छ नि तपाईँहरूलाई मोइस्चर कति हुनुपर्छ यसको। अब यो सुकाइरह्यो, अब कि सुकाएको सुकै हुन्छ होइन, अथवा चाहिँ अब यत्तिकै पनि उठाउँछ।
11 to 12
तर स्टोर गर्नको लागि पनि अथवा हलिङमा पठाउनको लागि पनि यसको मोइस्चर पनि नाप्नुपर्छ। मोइस्चर कति हुनुपर्छ अरे?
गाउँको मान्छे। 11 to 11.5.
11.25सम्म पनि भन्छ, तर यहाँको स्ट्यान्डर्ड अनुसार 10 to 12सम्म पनि राम्रै मानिन्छ। अनि तब मात्र यसलाई हलिङको लागि अथवा स्टोर चाहिँ 1.5-2 वर्षसम्म पनि स्टोर गर्न मिल्छ भन्ने कुरा हो। बेस्टै यसरी ड्राई गरेको राम्रो देखिन्छ कि।
ल गाइस, कफी चाहिँ अब टिप्न पर्ने बेला भएको छ, पाकेको छ राम्रोसँग।
के तपाईँको भिडियो फेरि हेर्न भन्ने।
अब त युट्युबमा गएर हेर्न,
ए त्यस्तो नगर्नु।
म युट्युबमा गएर हाल्छु। यो गाइस सबै कफी फार्म है, उहीँ कुनासम्म। कफीको ठुलो हाइट हुन्छ भनेको त धेरै ठुलो हाइट हुने रहेछ, यत्तिको हुने रहेछ, म जतिको हाइटको हुने रहेछ।
म त त्यो हेर नि त्यहाँ।
कुनै कुनै। अनि यो चाहिँ ठुल्ठुलो रुख चाहिँ छाया दिनको लागि होला है, सेड चाहिन्छ भनेको थियो नि, त्यस्तो लाग्यो मलाई।
सायद
यो चाहिँ हाम्रो मित्रहरू हुनुहुन्छ उहाँ दुईजना, हाम्रो ब्याचको मित्रहरू, ह्यान्डसम ह्यान्डसम।
मित्रहरू नामहरू हेर्नु, नामहरू चाहिँ अनि
हाम्रो टिचर हुनुहुन्छ उहाँ सुभाष सर।
टिचर होइन, सुभाष सर। ल भ्लग हो, भ्लग तिम्रो आफूको छ भ्लग?
हजुर
ल ल, के अरे लाइक सब्सक्राइब है।
ल वा ल गाइज, हामी चाहिँ अब फार्म भिजिट गर्दैछौँ। यहाँ कफी कसरी पाक्दैछ हेर्न सक्नुहुन्छ। अहिले यो कफी चाहिँ पाकेको छैन, येल्लो काटुरा भन्ने कफी रहेछ। यो चाहिँ हरियो छ। ल यहाँ अब कफीको यो फिल्ड भिजिट गर्दैछौँ, कति छन् कफी भनेर। कफी चाहिँ मजाले गाउँघरतिर अब जङ्गल छोडिएको छ, अब सबैले घर बारी छोडिसके, अब सबैको गाउँघरतिर कफी लाउनु पर्ला जस्तो छ। महिनाको 50-60 हजार कमाइ हुन्छ होला गाउँघरतिर, पुरा जग्गाभरि यो लगाइदिने हो भने त कफी। ल गाइज, मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ भनेपछि चाहिँ अबको टाइम चाहिँ भनेको चाहिँ कफीको हो। गाउँघरतिर सबैले घर जग्गा छोडिसके, अब चाहिँ हामी कफी लाउँछौँ, धानको बाली नलाएर होइन दिदी?
ऊ त्यो चाहिँ क्याटुरा है।
क्यानबेरा क्याटुरा।
दोस्त तल पनि है, हेर है।
ल
झन्डै तिम्रो खुट्टा।
ल हेर्न सक्नुहुन्छ जङ्गलको बिचमा कति राम्रो कफी छ, कफीको सुगन्ध सुगन्ध छ। तय आउनु कति राम्रो हरियाली है दोस्त। बा लटरम्मै कफी पाकेको रातै। त्यो का उस हुन्छ नि दोस्त जङ्गलमा खाने, त्यो ऐसेलु अनि अर्को कालो कालो हुन्छ है, त्यस्तो टाइपको है पुरा क्या। यो कफी नै देख्दाखेरि त जङ्गलमा यस्तै भए त क्या मजा हुन्थ्यो है। काफल अनि अर्को उस हुन्छ नि त्यो।
बनेल बनेल।
त्यस्तै हो क्या। पहिले त्यो काँडा भएको हुन्छ, त्यो टिपेर खाइन्छ नि त्यो, त्यही होला दाइकोतिर अर्कै भन्छ होला।
बढेल। त्यो हाम्रोतिर त पाउँछ त्यो होइन, फडेल भन्ने ठुल्ठुलो उसमा हुन्छ, यस्तो यस्तो दाना हुन्छ, तर अलिकति फडेल भन्ने हुन्छ, फडेल भन्ने पाउँछ।
त्यस्तै होला, त्यो ठाउँ अनुसार फरक फरक भनिन्छ नि त, त्यही भएर। वाह।
कसले अगाडि थियो त अनि? के गर्नु जाने हो र?
के छ यतातिर चाहिँ? यहाँसम्म रहेछ है।
सिडी सिडी छ नि। लगभग लगभग त्यस्तैमा गर्छ।
टिपेकै दिन।
होइन।
होइन होइन, दुई चार
घन्टा।
घन्टा।
है, अझै 12 घन्टा भन्छ, तर नेपालको कन्टेक्समा जाडो एकदम त्यो चिसो तरिकाले त्यसरी टिपेको हुन्छ। 24 घन्टाभित्र चाहिँ यो हार्भेस्ट गरेको 24 घन्टाभित्र चाहिँ यसरी पल्पिङ गर्ने भन्छ के, बाहिरको बोक्राहरू निकाल्ने त्यो हुन्छ। सँगसँगै उहाँहरूले छाट्नु भएको छ नि, यो सर्टिङ चाहिँ फेरि गयो क्वालिटी कफीको लागि चाहिँ यो सर्टिङ चाहिँ गरिराख्नुपर्छ के, त्यस्तो खालको हो। अनि यो बोक्रा छ नि, धेरैजनाहरूले वाइनहरू बनाउनको लागि यो फ्रुटी टाइपको हुन्छ नि त, वाइनहरू बनाउनको लागि युज पनि गर्छ। अझै कतिले यही सुकाएर यसलाई कफीकै चेरीको बोक्राको कास्कारा टी भन्ने पनि यो तपाईँहरूले लगेर सुकाउनु, यसलाई टीको लागि युज, चियापत्तीको जस्तो छ नि, यसरी नै कास्कारा टी भन्ने बनाउनको लागि युज गर्छ के। कास्कारा टी भनेर एकचोटि चेक गर्नु, यो पनि युज हुन्छ। अझ वाइन बनाउनेहरूले त अहिले त खतरा खतरा यसरी नै बनाएको छ, तर वाइन बनाउनुतिर नजानु फेरि। हजुर हुन्छ, तर वाइन बनाउनुतिर नजानु पऱ्यो, टीसम्म बनाउनु, फेरि आफै खाने आफै फेरि चार खुट्टाले हिँड्न पऱ्यो भने त्यही छ।